उत्तर नआएका प्रार्थनाहरूको रहस्य। उत्तर नआएको प्रार्थनाहरूको रहस्य। हामी विश्वासीहरू हौँ भने हामी अवश्य पनि प्रार्थना गर्छौँ अनि कहिलेकाहीँ प्रार्थना गर्छौँ, प्लट्टै उत्तर पनि आइहाल्छ। इक्साले लास्ट हप्ता प्रार्थना गरेको रहेछ मोबाइल फोनको लागि। हामीले आज उसलाई एउटा मोबाइल पनि गिफ्ट दिइहाल्यौँ। उसले हामीलाई मागेको पनि थिएन, मलाई अगुवाई भयो, मैले अघि भर्खरै उसलाई गिफ्ट दिइहालेँ। मतलब के भन्नु खोजेको भने प्रार्थना गर्नु पाएको छैन, फ्ल्याटै उत्तर आइहाल्यो। मैले पनि 9.5, अब त 10 वर्ष हुनु आँट्यो, मेरो घरमा पहिलोपटक चर्च गएर आएँ अनि प्रार्थना गरेँ, तपाईँ साँच्चै जिउँदै हुनुहुन्छ भने मलाई सुधार दिनुहोस्। भोलि बिहान उठेँ, एकैचोटि ड्रग खानु मन परेन, केही पनि खानु मन परेन, तुरुन्तै प्रार्थना गरेँ, तुरुन्तै भोलि बिहान छुटकारा पाइहाल्यो। जीवनमा कतिवटा प्रार्थनाहरू मैले गर्ने बित्तिकै तुरुन्तै इमिडिएटली पाएको छु, तर कतिवटा प्रार्थनाहरूको लागि मैले नि वर्षौँ वर्षौँसम्म प्रतीक्षा गर्नु पर्यो। आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा भएको नि परमेश्वरको सेवकहरूले, विश्वासको हिरोहरूले पनि कतिचोटि गरेको प्रार्थनाको उत्तर ठाडै परमेश्वरले इन्कार गरिदिनु भएको छ। सिधै परमेश्वरले I will not answer you भन्नुभएको छ। तर फेरि हामीले बाइबलमा के पाउँछौँ भने मलाई पुकार र तँलाई म जवाब दिनेछु, माग त तिमीलाई दिनेछ। हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्नुहुने अनि उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। तथापि बाइबलमा परमेश्वरले नै चलाउनु भएको ठुलो ठुलो प्रभुको छोरोहरूको पनि प्रार्थनाको उत्तर कतिपय अवस्थामा आएको छैन। अनि सायद आज तपाईँहरूमध्ये कोही न कोही त यो बाटो भएर जानुभएको होला। सायद आज तपाईँहरूमध्ये कोही न कोही त यो अवस्था भएर गुज्रिनु भएको होला। प्रार्थना गर्नुभएको वर्षौँ वर्ष भएको छ, प्रार्थनाको उत्तर आएको छैन। मेरो पनि एउटा प्रार्थनाको उत्तर आउनु नै 7 साल लाग्यो। मैले अगमवक्ता पो भेटिनँ कि, 40 दिनको उपवास पो बसिनँ कि, रातैभरि यीशुको नाममा दुष्ट आत्मालाई डाँटिनँ कि, घोषणा पो गरिनँ कि, विश्वास पो गरिनँ कि, भेटी पो रोपिनँ कि, एउटा प्रार्थनाको उत्तरले मलाई नि हल्लाइदियो। 7 वर्ष लाग्यो। हामी एउटा प्रार्थनाको उत्तर आउनुको लागि मलाई 7 वर्ष लाग्यो। अब हेर्नुहोस्, म तपाईँहरूलाई बाइबलद्वारा बताउन चाहन्छु। पहिलो कुरा तपाईँले के बुझ्नु आवश्यक छ भने परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भएको सेवकहरूको पनि प्रार्थनाको उत्तर कतिपटक आएन। पुरानो करारमा पनि छ, नयाँ करारमा पनि छ। व्यवस्थाको पुस्तक 3 अध्यायको 23 देखि 27 सम्ममा नि मोसाले गरेको प्रार्थनाको उत्तर मोसाले पाएको छैन। मोसाले गरेको प्रार्थनाको उत्तर मोसाले पाएको छैन। व्यवस्था 3 को 23 देखि म पढ्छु। अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती गरेँ, यो मोसाले भनेको, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो शक्ति देखाउनु लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईँको जस्तै काम र शक्तिशाली कार्य गर्न सक्छ? मलाई पारी जानु दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। यहाँ मोसाले के भन्दैछ? परमेश्वर बाबा, तपाईँ जस्तो सत्य परमेश्वर को छ र? तपाईँले जस्तो आश्चर्य कर्म कसले गरेको छ र? मलाई यर्दन पारी कनान देश जानु दिनुहोस्, मलाई लेबनान हेर्नु दिनुहोस्। र तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमेश्वरले मोसाको कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो, अब यस विषयमा मसँग कुरै नगर। हेर्नुहोस् त, जुन मोसाले परमेश्वरको पछाडिको भागलाई देखेको थियो, जुन मोसाले लाल समुद्रमा बाटो बनाएको थियो, जुन मोसाको प्रार्थनाले उजाड स्थानमा बट्टाइ चराएको थियो, मन्ना आएको थियो, मिश्र देशमा मोसाले तहल्का मचाइदियो, जुन मोसा भकभकेर बोल्दा बोल्दै पनि स्पष्ट बोल्ने भयो, इभन अगमवक्ता भयो, जुन मोसाको जीवनमा परमेश्वरको विशाल अभिषेक थियो, तर यो प्रार्थना चाहिँ नि परमेश्वरले सुन्नु भएन। उल्टा यसो भन्नुभयो, आइन्दा यो विषयमा मोशा कुरा नगर। सुन्नुहोस् है, आइन्दा यो विषयमा मसँग कुरा नगर। भन्नुहोस् त, आइन्दा यो विषयमा मसँग कुरा नगर। परमप्रभुले मोशाको हरेक उत्तर दिनुहुन्थ्यो, तर यो उत्तर चाहिँ दिनु भएन। आमेन। मोशाको मात्र होइन, दाउदको पनि उत्तर उहाँले दिनुभएको छैन। तपाईँले भेटाउनुहुन्छ, म तपाईँलाई बाइबल खोल्नु भन्दिनँ। जब दाउदले चाहिँ व्यभिचार गर्छ उसको सैनिकको पत्नीसँग अनि बच्चा जन्माउँछ नि, दाउदले नि रोई रोई घोप्टो परी परी उपवास बसे बसे प्रार्थना गरेको छ, यो बच्चाको ज्यान फर्काइदिनुहोस्, यो बच्चाको ज्यान फर्काइदिनुहोस् भनेर। तर जतिले बाइबल पढ्नुहुन्छ थाहा होला, बच्चाको ज्यान फर्किँदैन। जबकि दाउदलाई परमप्रभु आफैले भनेको छ, यो मेरो हृदयको मान्छे हो। आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, धेरै पटक परमेश्वरले हाम्रो उत्तर नदिने अवस्थामा भएर हामी गुज्रिँदाखेरि नि हामीले यो कुरा बुझ्नुपर्छ, हामी पापी होइन, हामी तुच्छ होइन, हामी अयोग्य होइन, हामीमा विश्वास नभएको होइन। धेरै पटक विश्वास हुँदा हुँदै पनि, घोषणा गर्दा गर्दै पनि प्रार्थनाको उत्तर आउँदैन। अर्को शब्दमा धेरै समय लाग्छ। मोशालाई परमेश्वरले चलाउनु भयो, दाउदलाई परमेश्वरले फुच्चै केटा हुँदाखेरि नै विशाल गोलियतलाई मार्ने शक्ति दिनुभयो। तर त्यही दाउदले प्रार्थना गर्यो, उत्तर आएन। त्यही मोशाले प्रार्थना गर्यो, उत्तर आएन। यो बाटोबाट हामी हरेक गुज्रिनु पर्ने हुन्छ। जति तपाईँ परिपक्व हुँदै जानुहुन्छ नि, त्यति नै तपाईँले नि परमेश्वरको असल चरित्रलाई, असल व्यक्तित्वलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको प्रार्थनाको उत्तर आएको छैन भन्नेमा यो होइन कि परमेश्वरले तपाईँलाई मन पराउनु हुँदैन। तपाईँको प्रार्थनाको उत्तर आएको छैन भन्नेमा यो होइन कि तपाईँलाई प्रार्थना गर्नै आएन। कतिले भन्छन् मलाई त प्रार्थना गर्नै आउँदैन। प्रार्थना वास्तवमा नि गर्नु आउने र गर्नु नआउने हुँदैन। प्रार्थना चाहिँ वास्तवमा नि तपाईँको मुखको बोलीमा भर पर्दैन, तपाईँको मुखको शब्दमा प्रार्थना भर पर्दैन। प्रार्थना चाहिँ वास्तवमा नि तपाईँको हृदयको मोटिभमा भर पर्ने कुरा हो। आमेन। प्रार्थना गर्नुको लागि तपाईँले आत्मिकी शब्द युज गर्नु पर्दैन। कतिले कसरी प्रार्थना गर्छ भने, हे परमेश्वर तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ महिमित हुनुहुन्छ, तपाईँ आश्चर्य कर्म गर्ने हुनुहुन्छ। ठिक छ, यो गर्नु पाप होइन, तर यसरी नै गर्दाखेरि उत्तर आउँछ भन्ने होइन। जस तपाईँले नि हृदयमा विश्वास गरेर प्रभु मात्रै भन्नुहोस् न, एन्सर आउँछ। धेरै पटक म परिस्थिति उल्टो हुँदाखेरि नि, सत्यता भनेको मैले धेरै पटक म लामो लामो प्रार्थना गर्दिनँ, जस हृदयमा विश्वास गर्छु अनि प्रभुलाई भन्छु, येशू लर्ड प्रभु, बाइबलले भन्छ तिमीहरूले माग्नुभन्दा अगाडि उहाँले जानिसक्नु भएको छ। हालेलुया। तर आजको वचनको शीर्षक के छ भने प्रार्थनाको उत्तर आएन, यो अवस्थामा के गर्ने? नम्बर 1 आफूलाई दोष नदिने। धेरै पटक हामी दोष दिन्छौँ नि त, छे मैले गरेको प्रार्थना त मैले त गरेको, म नाथेले अनि के सुन्नुहुन्थ्यो परमेश्वरले? हेर न प्रार्थना गर्नेको अनुहार, तिमीले बुझ्नुभयो नि, हेर न हेर प्रार्थना गरेका। धेरै पटक नि म अब प्रार्थनाको उत्तर नआउँदाखेरि नि म आफैले पनि बाइबललाई नबुझ्दाखेरि नि आफूले आफूलाई कतिपल्ट दोस्याएको थिएँ, आफूले आफूलाई गिल्टी पारेको थिएँ। आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि उत्तर आउँदैन नि, आफूलाई दोस्याउनु बन्द गर्नुहोस्। आमेन। भन्नुहोस् त, आफूलाई दोस्याउनु बन्द गर्नुहोस्। ओके, पहिलो यूहन्ना 3 अध्यायको 19 देखि 22 म पढ्छु ल। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ। हामी के का हौँ? सत्यका हौँ। सत्य को हुनुहुन्छ? परमेश्वर। र यसरी उहाँको सामुन्ने हाम्रो हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। भन्नुहोस् त, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। फेरि हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, जब हामी हाम्रो हृदयको दोषदेखि मुक्त हुन्छौँ नि, जब हामीले आफूले आफूलाई दोषाउन बन्द गर्छौँ नि, म पापी, म तुच्छ, म अयोग्य, म जावोले गरेको प्रार्थना के सुन्छ र परमेश्वरले भने, जब हामी आफूले आफूलाई दोषाउन बन्द गर्छौँ नि, अनि बाइबलले यसो भन्छ, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ। आमेन। किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। आमेन। भन्नुहोस् त, म अब कहिले पनि आफूलाई दोषाउँदिनँ। जब मैले गरेको प्रार्थनाको उत्तर आउँदैन, त्यो बेलामा म कहिल्यै आफूलाई दोषाउँदिनँ। आमेन। अब मनमा प्रश्न आउँछ क्या, प्रार्थना गरेको 5 वर्ष भइसक्यो, प्रार्थना गरेको 10 वर्ष भइसक्यो, प्रार्थना गरेको 15 वर्ष भइसक्यो, ए के गर्नु प्रार्थना, के चाहिँ गर्नु प्रार्थना, किन चाहिँ गर्नु प्रार्थना भन्दा भन्दै प्रार्थना जिरो हुन थाल्यो। अब प्रार्थना गर्नु मन लाग्नु छोड्यो, किनभने किन गर्नु त प्रार्थना, किनकि प्रार्थना गरेको उत्तरै त आएन। 5 वर्ष बित्यो, 10 वर्ष बित्यो, 15 वर्ष बित्यो। म तपाईँलाई बताउन चाहन्छु, prayer is not about receiving, it's about relationship. प्रार्थना खालि पाउनुको लागि मात्र गर्ने कुरा होइन, प्रार्थना त नि सम्बन्ध हो। आमेन। भन्नुहोस् त, प्रार्थना सम्बन्ध हो, प्रार्थना सम्बन्ध हो, खालि माग्नुको लागि होइन, खालि माग्नुको लागि होइन। जब मेरो 81 हेल्थ बिग्रियो नि, रिपोर्ट खराब आयो, रिपोर्ट खराब आयो, त्यो अवस्थामा पनि नि मैले प्रभुलाई भने, Lord I still trust you, म तपाईँलाई अझै विश्वास गर्छु, म तपाईँलाई अझै आराधना गर्छु, म तपाईँलाई अझै माया गर्छु, म तपाईँलाई अझै पछ्याउँछु, तपाईँ मेरो अझै चङ्गाइ गर्दा हुनुहुन्छ। रोग निको हुँदाखेरि मात्र होइन, रोग निको नहुँदाखेरि पनि आइया आइया हुँदै गरेको अवस्थामा पनि नि एउटा विश्वासमा परिपक्व भएको विश्वासीले भन्छ, प्रभु हो मेरो शरीरमा रोग छ, मलाई दुखिराखेको छ, तरै पनि you are my healer, तपाईँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँको चङ्गाइ भन्दा तपाईँको आत्मा सानो हो र? के तपाईँको चङ्गाइ भन्दा मुक्ति सानो हो र? चङ्गाइ नै गर्नुभयो भने पनि, परमेश्वरले आश्चर्य कर्मै गर्नुभयो भने पनि एक दिन शरीर छोड्नै पर्छ, एक दिन मर्नै पर्छ। चङ्गाइ पनि चाहिन्छ, तर चङ्गाइ भन्दा ठुलो चाहिँ नि आत्माको उद्धार हो। यदि तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ, यदि तपाईँको पाप क्षमा भएको छ भने, यदि तपाईँले यीशुको रगतलाई बिलिभ गर्नुभएको छ भने नि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर अलरेडी तपाईँको चङ्गाइकर्ता, उद्धारकर्ता, छुटकारादाता भइसक्नु भएको छ। When death will come upon you, जब मृत्यु तपाईँमा आउँछ नि, बाइबलले भन्छ, ए मृत्यु तेरो खिलो कहाँ अब? मृत्यु त विजयमा निलिगएको छ। एउटा परमेश्वरलाई विश्वास गर्ने विश्वासी नै मृत्युसँग डराउनु असम्भव छ। I don't fear to die, किनकि मलाई थाहा छ जब शरीरलाई छोडिन्छ कहाँ पुगिन्छ, आम्ने सामुन्ने आफ्नो सृष्टिकर्तालाई देखिन्छ। एकजना पास्टरको पत्नी मर्छिन्, अनि पास्टरले प्रार्थना गर्नुहुन्छ, येशूको नाममा उठ भन्नुहुन्छ। पास्टरको पत्नी तुरुन्तै बोरी उठ्नुहुन्छ, अनि पास्टर खुसी हुन्छ, मेरो पत्नी फर्कियो भनेर। अनि पास्टरको पत्नीले भन्छ, मलाई किन तपाईँले फेरि फर्काउनु भएको, मलाई यहाँभन्दा त्यहीँ राम्रो थियो। हालेलुया, हालेलुया। जब अनन्त जीवनमा पुगिन्छ नि, यो मन पर्दैन, त्यो चाहिँ राम्रो ठाउँ हो, जहाँ आँसु हुँदैन, जहाँ रोदन हुँदैन, जहाँ मृत्यु हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ दिनरात परमेश्वर, स्वर्गदूतहरू अनि उहाँलाई विश्वास गर्ने रगतले धोएका पवित्र जनहरू। हालेलुया, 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 होली, पवित्र, पवित्र, पवित्र। हालेलुया।
म तपाईँलाई बताउन चाहन्छु, यदि आज यहाँ कोही हुनुहुन्छ जसलाई डर एकदम धेरै लाग्छ, रोगले मर्छु भन्ने डर, मृत्युको डर, गरिबीको डर, ऋणको डर, जे पनि डर होस्, आज म तपाईँलाई बताउन चाहन्छु, डराउने तपाईँको कामै छैन। किनकि डर तपाईँको हुँदै होइन, किनभने परमेश्वरले तपाईँलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ अल्प आयुमा मर्नु असम्भव छ। फ्र्याङ्कली स्पिकिङ, तपाईँ छटपटिँदै मर्नु असम्भव छ, तपाईँ ऋणमै मर्नु असम्भव छ, तपाईँको परिवारको मान्छेले आत्महत्या गरेर मर्नु असम्भव छ, किनकि परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ। जस्ट डेयर टु बिलिभ, विश्वास गर्ने हिम्मत गर्नुहोस्। हालेलुया। सो आज म तपाईँलाई उत्साह दिन चाहन्छु, रेज your faith, तपाईँको विश्वासलाई उग्र बनाउनुहोस्। कुकुरले हड्डीलाई चेपेको जस्तै, कुकुरले हड्डीलाई टोकेको जस्तै खोज्नुहोस् त, कुकुरले मालिक पनि चिन्दैन हड्डी पाएपछि। कुकुरले हड्डी पक्रेको जस्तै तपाईँको विश्वासले तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको आशिष, तपाईँको लामायु, तपाईँको उत्तर पक्रिनुहोस्। हालेलुया। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। नम्बर 1 मा तपाईँलाई मैले भने, परमेश्वरले चलाउनु भएको सेवकहरूको पनि कतिपय अवस्थामा प्रार्थनाको उत्तर आएन। नम्बर 2 मा भने, जब प्रार्थनाको उत्तर आउँदैन त्यो समयमा आफूलाई दोषाउन बन्द गर्नुहोस्। नम्बर 3 मा तपाईँलाई मैले के भने, प्रार्थना खालि पाउने कुरा होइन, यो सम्बन्ध हो, यो सम्बन्ध हो। नम्बर 4 मा प्रार्थनाको उत्तरै आएन, रहस्य भयो। त्रिजा, प्रार्थना गरेको 10 वर्ष भइसक्यो खेम, 15 वर्ष भइसक्यो, उत्तरै आएन। यो समयमा के गर्ने? नम्बर 4 मा पर्खिने, वेट, पर्खिनुहोस्, सही समय आउँदैछ। हालेलुया। पर्खिनुहोस्, सही समय आउँदैछ। यदि आजभन्दा 9 वर्ष अगाडि नै मलाई परमेश्वरले मेरो प्रार्थनाको उत्तर, म पनि वचन बोल्न चाहन्छु, सेवकाई गर्नु चाहन्छु, मलाई पनि पुलपिट दिनुहोस् भन्ने उत्तर नि 9 वर्ष अगाडि दिनुभएको थियो भने नि मैले पुलपिट पाएकै दिन मेरो सेवकाई बन्द हुन्थ्यो। किनभने मलाई कसरी बोल्ने, मान्छेसँग कसरी उत्साह दिने, कसरी सहायता गर्ने, चर्च कसरी चलाइन्छ, मान्छेलाई कसरी आदर गरिन्छ, ठुलोसँग कसरी बोलिन्छ, केही पनि थाहा थिएन। सो आज म तपाईँलाई बताउन चाहन्छु, यदि प्रार्थना गर्नुभएको छ, वर्षौँ वर्ष भइसक्यो, उत्तर आएको छैन भने यो कुरालाई हृदयमा ट्याटु हान्नुहोस्, पर्खिनुहोस्, सही समय आउँदैछ। धेरै पटक तपाईँको समयमा परमेश्वरले उत्तर दिनु हुँदैन। परमेश्वरले चाहिँ नि तपाईँको समयमा होइन, उहाँको समयमा, जुन चाहिँ तपाईँको लागि सही समय हुन्छ। मेरो छोरी ग्रेसीले र ग्लोरीले मलाई मोबाइल मागेको मागेको छ, मलाई हिजो पनि माग्दै त मैले हिजो उसलाई भने 10 क्लास पास गर न, त्यो टाइममा जुन चाहिँ हुन्छ आइफोन त्यही चाहिँ किनिदिन्छु। त्यसो अहिले किन म दिन्न? किनकि मलाई थाहा छ अहिले यिनीहरूको हातमा मोबाइल पऱ्यो भने नि सिधै कुरा हो कि टिकटक चलाउँछ, कि पब्जी खेल्छ, कि फ्री फायर खेल्छ, कि दिनभरि मोबाइल एडिक्ट भएर सकिन्छ। अहिलेको समयमा नि मान्छे बिग्रिनुको लागि ड्रग खानुपर्छ र मोबाइल एडिक्सनमा फसेर कति मान्छे बिग्रिसकेको छ। समय गएको गएकै छ, दर्शन केही पनि छैन। अस्ति मलाई एकजना भन्दै हुनुहुन्थ्यो, भाइ अस्ति 17 वर्षको सानो ठेटो आएको थियो, औधी माया लाग्यो, उसको मुटु त यसरी धड्किने, यसरी धड्किने, यसरी धड्किने कि हामी नै अचम्म पऱ्यौँ। अनि के चाहिँ कारण हो त भनेर सोद्धाखेरि उसले भन्यो अरे, म रातभरि दिनभरि पब्जी खेल्थेँ, रातभरि दिनभरि पब्जी खेल्थेँ, रातभरि नसुत्ने। मलाई अस्ति परमेश्वरले भन्नुभयो, मैले मान्छेलाई मान्छे बनाएको थिएँ, तर मान्छेले आफूले आफूलाई लाटो कोसेर बनायो। मसँग फेरि परमेश्वर मेरै भाषामा बोल्नुहुन्छ, किनकि म धेरै आत्मिक भाषा सायद बुझ्दिनँ होला, मेरो ब्याकग्राउन्ड अर्कै छ। परमेश्वरले भन्नुभयो मैले मान्छेलाई मान्छे बनाएको छोरा, तर मान्छेले आफूले आफूलाई लाटो कसरी बनायो? रातभरि जाग्नु थाल्यो, दिनभरि सुत्नु थाल्यो, अनि दर्शन के बोकेर हिँड्छ भन्नुहोस् त लु? राति सुत्नु पर्नेमा रातभरि उठेको छ, दिउँसो सुतेको छ, अनि काम के गर्छ, भविष्य के बनाउँछ? अन्धकार भविष्य, अन्धकार, अन्धकार, अन्धकार। एक दुईजना मान्छेले पब्जी खेलेर टिकटक चलाएर पैसा कमायो होला, धेरै मान्छे हेर्नुहोस् त वेस्ट भएको छ। हामी कतिपल्ट सुन्छौँ नि टिकटकमा भिडियो खिच्दा खिच्दै खोलातिर छिरेर मरेको बेला बेलामा कति आउँछ नि। टिकटक भिडियो बनाउँदा बनाउँदै गाडीले किटिदिएको कति आउँछ नि। राम्रो होइन। परमेश्वरले नि तपाईँलाई नि बाइबलले यसो भनेको छ, सिक his kingdom first. ईश्वरको राज्य पहिला खोजी गर र सबै थोक तिमीलाई थपिनेछ। ईश्वरको राज्य नि कुराले होइन, कामले खोजिन्छ। परमेश्वरलाई पछ्याउने कि नपछ्याउने, प्रभुको सेवा गर्ने कि नगर्ने, यो भावना होइन, यो डिसिजन हो, यो निर्णय हो। म र मेरो घरानाले परमेश्वरको सेवकाई गर्नेछ। हालेलुया। म र मेरो घरानाले परमेश्वरको सेवकाई गर्नेछ। तिमीहरूको अगाडि विभिन्न देवी देवताहरू छ। यहोशूले भनेको छ, जोशुआले भनेको छ, बाल पनि छ, एमोरी पनि छ, विभिन्न देवताहरू छ। छान तिमीहरू कुन देवताको आराधना गर्नेछौ? तर फर मी, म जोशुआको लागि, म यहोशूको लागि चाहिँ नि, म र मेरो परिवारले चाहिँ परमेश्वरकै आराधना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, हामीले आराधना गरेको, हामीले भक्ति गरेको परमेश्वर चाहिँ नि कान नसुन्ने परमेश्वर हुनुहुन्न, जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यसो भने पास्टर बाबु यत्रो वर्ष भइसक्यो प्रार्थना गरेको, के गर्नु? प्रार्थना गर्न बन्द गर्नु होइन, पर्खिनुहोस्। बाइबलले यसो भनेको छ सरल नेपालीमा, यशैयाको पुस्तक 60 अध्याय खोल्नुहोस्। यशैयाको पुस्तक 60 अध्यायको 22 मा यसो भनेको छ, 60 को 22, तिमीहरू मध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। भन्नुहोस् त, त्यसको समयमा, त्यसको समयमा, त्यसको समयमा के गर्नेछु? के गर्नेछु? कसको समयमा? परमेश्वरले नि राइट टाइममा गर्नुहुन्छ। जे पनि अगाडि पनि गर्नुहुन्न, धेरै छिटो पनि गरेर आत्तिनुहुन्न, ढिलो पनि गरेर फेरि लोसे गर्नुहुन्न, राइट टाइममा गर्नुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, सायद तपाईँले प्रार्थना गरेको कैयौँ वर्ष भयो होला, तपाईँको समयमा, त्यसको राइट टाइममा, त्यसको सही समयमा परमेश्वरले तपाईँको उत्तर दिनुहुनेछ। यहाँ त्यही भन्छ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। हालेलुया। भन्नुहोस् त, मेरो प्रार्थनाको उत्तर परमेश्वरले त्यसको सही समयमा पुरा गर्नुहुनेछ। अब यहाँनिर हेर्नुहोस् है, मेरो एउटा पर्सनल कार छ, तपाईँलाई थाहा छ होइन? अब त्यो कार चाहिँ नि परमेश्वरले मलाई आजभन्दा 4 वर्ष अगाडि दिनुभएको थियो भने उहाँको केही बिग्रिन्थ्यो? केही बिग्रिँदैन थियो, तर मेरो सबै कुरा बिग्रिन्थ्यो। किनेर मात्र भएन, पाल्नु पनि त पर्यो, पेट्रोल पनि त हाल्नु पर्यो, मोबाइल पनि त फेर्नु पर्यो, इन्जिन गयो भने सकियो, दुनियाँ हुन्छ, कर तिर्नु पर्यो। हेर्नुहोस् त, त्यही कारण परमेश्वरलाई थाहा थियो क्या, परमेश्वरले आँखाले देख्दै हुनुहुन्थ्यो क्या, मेरो छोरो मोनी चाहिँ धरानदेखि बिर्तामोड हप्तै पछि लोकल बसमा चढेको गएको उहाँले देख्दै हुनुहुन्थ्यो। तर पनि परमेश्वरलाई थाहा थियो यसलाई मैले कार चाहिँ दिनुपर्छ, यसलाई त अति नै दुःख भएको छ, जाडोमा कक्रेको छ, गर्मीमा गर्मी भएको छ, छोरी पनि लगेको छ, पत्नी पनि लगेको छ, यसलाई दिनै पर्छ मैले, यसले मेरै काम गरेको। तर परमेश्वरले मलाई नि आत्तिएर कार दिनु भएन, सही समयमा कार दिनुभयो। सुरुमा परमेश्वरले मेरो आर्थिकलाई बढाइदिनु भयो। सुन्नुहोस् है, सुरुमा परमेश्वरले मेरो आर्थिकलाई बढाइदिनु भयो। जब मेरो आर्थिक त्यो लेभलको पुग्यो नि, ढ्याक्कै परमेश्वरले दिनुभयो। मैले प्रार्थना गरिराखेको थिएँ कारको लागि, प्रभु 3 वर्ष भइसक्यो लोकल बसमा हिँडेको, गाह्रो भयो प्रभु, गीत पनि फेरि उस्तै उस्तै लगाइदिने, फेरि लोकल बसमा हिँड्दा हिँड्दा नै सोनिया छोरी सबै दोहोरे गीत सबै मलाई याद भइसकेको थियो। त्यो एउटा गीत त्यो बेला हिट भएको थियो नि, के अरे त्यो सालको टपरी होइन हौ, गलबन्दीमा यो गलबन्दी च्यातियो तिमीले तानेर भन्ने कण्ठै भइसक्यो मलाई। कहिलेकाहीँ त घरमा बस्दाखेरि पनि म दिनेको कुरा हत्ते नभए के हत्ते न के भन्थ्यो त्यहाँ, यहाँ भइसकेको थियो मलाई क्या, पक्का भइसकेको थियो। म सुन्दा सुन्दा कति सुन्ने, वचन बोल्नु गएको छ गाडीमा, आम्मामा घरि के यो माया हो आइदिन्छ भन्छ नि, गाह्रो। अब के थाहा के हो के हो, मलाई थाहा छैन के हो होइन। म वाक्कै भएको थिएँ। अनि मैले परमेश्वरलाई प्रार्थना गर्न थालेको थिएँ, प्रभु मलाई प्लिज गाडी दिनुहोस्, मलाई प्लिज गाडी दिनुहोस्। अनि परमेश्वरले म बिर्तामोड गएको 3.5 वर्षको बादमा मलाई गाडी दिनुभयो। गाडी पनि अचम्म तरिकाले दिनुभयो। मैले प्रार्थना गरिरहेको थिएँ। सुन्नुहोस्, जब फर्स्ट टाइम आफ्नो गाडी किनेँ होइन, फर्स्ट टाइम गाडी किनेर बिर्तामोड जाँदाखेरि थाहा छ मैले कुन गीत लाएँ? मेरी हर चाहतको पुरा तूने है किया। आमामामा, आफ्नो गाडीमा प्रभुको गीत लाउँदाखेरि त आमामा यस्तो भयो यस्तो भयो नि, तुरुरु आँखाबाट आँसु खस्यो क्या। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको हरेक इच्छा, तपाईँको हरेक चाहना पुरा गर्नुहुन्छ, तर यसको लागि तपाईँले सही समय पर्खिनु पर्ने हुन्छ। हालेलुया। मैले देखेको छु, कतिजना मेरो नजिकको मानिसहरूले बाइक किनेर बाइक पाल्नु नसकेर 1-2 महिनामा बाइक बेचेको देखेको छु। त्यही कारण सुन्नुहोस्, परमेश्वरले जब तपाईँलाई कुनै आशिष दिनुहुन्छ नि, तपाईँलाई लज्जित पार्नु हुँदैन। यदि मैले गाडी किनेर एक महिनामै पाल्नु नसकेर बेचेको भए नि, मेरो नि बरु पहिला लोकल बसमै हिँडेको ठिक हुन्थ्यो। सुन्नुहोस् है, मान्छेको चाहिँ नि प्रगति भएर खसेको साह्रै नराम्रो। कि त जिन्दगीभरि नै म लोकल बसमै हिँडेको राम्रो हुन्थ्यो, तर लोकल बसमा हिँडेर फेरि कारमा चढेर फेरि लोकलमै हिँड्नु पर्यो भने नि यस्तो बर्बाद हुन्थ्यो। त्यही कारण परमेश्वरलाई थाहा थियो यसको प्रार्थनाको विषयलाई यसको शिर ठाडो हुनुपर्ने हुन्छ, शिर झुक्नुपर्ने हुँदैन। हालेलुया। सो सुन्नुहोस्, तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले याद गर्नुभएको छ, बिर्सिनु भएको छैन। जस्ट he is preparing, उहाँले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। नम्बर 5 मा फेरि प्रार्थना गर्नुहोस्। भन्नुहोस् त, फेरि प्रार्थना गर्नुहोस्। के गर्नुहोस्? फेरि प्रार्थना गर्नुहोस्। यहाँनिर हेर्नुहोस् है, पास्टर बाबु तपाईँले त विश्वासको प्रार्थना गर्नु भनेर भन्नुहुन्थ्यो, तर आज त फेरि प्रार्थना गरेर भन्नुहुन्छ। विश्वासको प्रार्थना त एकैपटक मात्र हुन्छ होइन र? हेर्नुहोस्, हामीले बाइबललाई सही तरिकाले बुझ्नु आवश्यक हुन्छ। तपाईँले दुई पटक प्रार्थना गर्नुभयो भन्दैमा यो होइन कि तपाईँसँग विश्वास छैन। आज म तपाईँलाई बताउन चाहन्छु, फेरि प्रार्थना गर्नुहोस्। आमेन। फेरि प्रार्थना गर्नुहोस्। हिजो गर्नुभयो उत्तर आएन, आज फेरि गर्नुहोस्। आज गर्नुभयो उत्तर आएन, भोलि फेरि गर्नुहोस्। भोलि गर्नुभयो उत्तर आएन, पर्सि फेरि गर्नुहोस्। जबसम्म आउँदैन तबसम्म गर्नुहोस्। प्रार्थना गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्, फेरि गर्नुहोस्। मर्कुसको पुस्तक 8 अध्यायको 22 पदमा तपाईँले भेटाउनुहुन्छ। मर्कुस 8:22 त्यसपछि येशू बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो। वाउ, भन्नुहोस् त, गाउँबाट बाहिर, गाउँबाट बाहिर ल्याउनु भयो। किन त्यहीँ चाहिँ किन प्रार्थना नगर्नु भएको गाउँमै चाहिँ? यता हेर्नुहोस् है, यीशुले यो अन्धो मानिसलाई प्रार्थना गर्नुको लागि नि गाउँदेखि बाहिर किन निकालेको? गाउँमा चाहिँ के थियो र? सुन्नुहोस् यहाँनिर, धेरै पटक नै तपाईँको जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ कि, तर तपाईँ जुन जुन तपाईँ यस्तो व्यक्तिको तपाईँ सङ्गतमा हुनुहुन्छ नि, त्यो व्यक्तिहरूले तपाईँसँग नि अलिकति भएको विश्वासलाई पनि मारिदिन्छ क्या। तपाईँलाई कसैले प्रार्थना गरिदिन्छ अनि तपाईँले गएर भन्नुहुन्छ प्रार्थना गरिदिनु भएको थियो प्रभुको जनले, म त निको भएँ। अब तपाईँको के छ सङ्गत के छ? उसले भन्छ ए त्यसरी प्रार्थना गरेर हुने भए डाक्टर किन चाहियो त?
हो नि त। त्यसरी प्रार्थना गरेर भन्ने भाइ किन यत्रो यत्रो खोल्नु त हस्पिटल, अब तपाईँको गयो, अब तपाईँ सोच्यो ला हजुर हो त यार, होइन, तपाईँ फेरि बिमारी। सुन्नुहोस्, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनको खराब सङ्गतहरू, जो सङ्गतसँग हिँड्दाखेरि तपाईँको विश्वास बढ्दैन, जो सङ्गतसँग हिँड्दाखेरि प्रभुको कुरा हुँदैन, आउट हुनुहोस्, निस्किनुहोस्। आमेन, निस्किनुहोस्। खराब व्यक्तिको वरिपरि बसेर असल भविष्य देख्ने कल्पना नगर्नुहोस्। भन्नुहोस् त, खराब व्यक्तिको वरिपरि बसेर असल भविष्यको सृजना हुँदैन। फेरि खराब व्यक्तिको वरिपरि बसेर असल भविष्य सृजना हुँदैन। म ओपनली बोल्छु ल, थाहा छैन म कोसँग बोल्दैछु, प्रभुको आत्माको अगमबाणी गर्दैछु, थाहा छैन म कोसँग बोल्दैछु। परमप्रभुले यो वचन बोल्दा बोल्दै तपाईँलाई भन्दैछ, कटअप, त्यो व्यक्तिहरूसँग कटअप, कटअप, त्यो व्यक्तिसँग कटअप, त्यो साथीसँग कटअप। तपाईँको मिल्ने होला, तपाईँको हितैषी होला, तपाईँको जिग्री होला, तपाईँलाई धेरै भावना आउँछ होला, तर परमेश्वरले भन्दै हुनुहुन्छ बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के। आमेन। परमेश्वरले अब्राहमलाई नि आशिष दिनुको लागि किन परमेश्वरले तेरो आफन्तबाट तेरो घरदेखि निस्केर आइज भन्यो? परमेश्वरलाई थाहा हुन्छ के यसलाई मैले आशिष दिनु खोजेर के गर्नु त, यसको सङ्गत त्यस्तैसँग छ, अनि यो फेरि त्यो रङ बाटोमा हिँडिहाल्छ। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँको जीवनको गलत आफन्तहरूलाई छोड्ने हिम्मत गर्नुहोस्, गलत साथीहरूलाई छोड्ने हिम्मत गर्नुहोस्, गलत व्यक्तिहरूलाई छोड्ने हिम्मत गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, चेल चाहिँ नि एक्लै हिँड्छ क्या, साँच्चै हो, भँगेरा मात्रै हो झुप्पामा हिँड्ने, एक्लै हिँड्नुपर्ने हुन्छ। आमेन, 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 आमेन। त्यो खैनी खाने साथीको सङ्गतले तपाईँले खैनी खाएन भने मलाई भन्नु के? मेरो साथी एउटा कुरा जर्दा मधु खान्थ्यो। म अब क्लासको फर्स्ट बोय थिएँ, सानोमा 5 कि 6 पढ्थेँ, तिहारको बेला थियो, रातभरि हिँड्थ्यौँ हामी। अब तिहारको बेलामा नाच्नु पऱ्यो, गाउनु पऱ्यो, यसो अब गर्नु पऱ्यो तिहारको बेलामा होइन। अब त्यो त एउटा झिलिमिली बत्ती बलेको हुन्छ नि त, त्यो त अब रमाइलो गर्ने समय हो। अनि मेरो साथीले गोजीबाट निलो प्याकेटमा खस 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 गर्यो, खानै भयो नि भन्यो। के हो यो भनेको, खाउ न खाउ दामी हुन्छ भन्यो। अनि खस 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 गर्यो, यसो गर्यो, फु गर्यो गर्यो, अनि आधी मुखमा हाल्यो, अनि आधी मलाई दियो। होइन यो त के हो यो भनेको, खाउ न खाउ केही पनि होइन, सुपारी त हो नि भन्यो। सुपारी भनेर खाइदिएको साथीले जर्दा मधु खुवाइदियो मलाई। फर्स्ट टाइम लाइफमा जर्दा मधु खाएको मैले। म त चाइनिज दुगो थियो एउटा भाइको घरमा, त्यहाँ गएर घुमे घुमे गएर उल्टी गरेको गरे भए। अब यहाँ गएर सुन्नुहोस् है, मेरो साथीले नि कफी खान्थ्यो भने नि मलाई कफी खानै लाग्थ्यो क्या। मेरो साथीले नि भिटामिनहरू खान्थ्यो भने त्यही खुवाउँथ्यो, तर के खान्थ्यो? जर्दा मधु खान्थ्यो, जर्दा मधु खुवाइदियो। सुन्नुहोस्, पत्रुसले सुन्दर नामक ढोकामा एकजना भिखारीले भिख माग्छ, अनि उसले भन्छ, सुन र चाँदी त मसित छैन, तर जे मसँग छ सो म तँलाई दिन्छु, जे मसँग छ सो तँलाई म दिन्छु, यीशुको नाममा उठ खडा हो हिँड। हेर्नुहोस्, मान्छेले नि आफूसँग जे छ नि त्यही मात्र अरूलाई दिने हो, आफूसँग जे छैन त्यो अरूलाई दिनु सक्दैन। कतिवटा तपाईँको साथीसँग नि व्यभिचार छ, कतिवटा तपाईँको साथीले नि ऋणको मात्रै कुरा गर्छ, नेगेटिभ मात्रै कुरा गर्छ। कतिवटा तपाईँको साथीमा नि मृत्यु छ, उसले खालि मृत्यु मात्रै बोल्छ, हुँदैन, सक्दिनँ, हार्छेस्, अगाडि बढ्दैनस्, त्यसले केही पनि हुँदैन। छोडिदिनुहोस्, किनकि जे उसँग छ उसले तपाईँलाई त्यही दिन्छ। तर त्यस्तो व्यक्तिको सङ्गत गर्नुहोस् जसले तपाईँलाई आशा दिन्छ, उत्साह दिन्छ, विश्वास दिन्छ।
म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, जतिको पनि घर छैन, अबको केही वर्षमा यो आँखाले तपाईँको घर देख्नेछु, तपाईँको घरमा आउनेछु, तपाईँले दिनुभएको खाना खानेछु, तपाईँको घरमा आएर हामी सङ्गति गर्नेछौँ। हालेलुया। मेरो विश्वासीहरू, तपाईँहरू दिन्छ, सुन्नुहोस् मेरो विश्वासीहरू, अबको केही वर्षमा तपाईँले मलाई फोन गर्दै भन्नुहुनेछ, पास्टर बाउ धन्यवाद, ऋणदेखि निस्के। यो सुन्नेछु, यो सुन्नेछु। तपाईँको जतिको साइकल पनि छैन, अबको केही वर्षमा यो आँखाले देख्नेछु तपाईँले बाइक कुदाउँदै चर्च आउनु भएको। जसको सानो व्यापार छ, केही वर्षमा देख्नेछु यो आँखाले म कि ठुलो व्यापार भएको। हालेलुया, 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 हालेलुया। त्यही व्यक्तिको सङ्गत गर्नुहोस् जुन व्यक्तिले तपाईँलाई विश्वास दिन्छ, आशा दिन्छ, उत्साह दिन्छ, इन्करेजमेन्ट दिन्छ, त्यो सक्सेस बन्छ। आजभन्दा 9 9.5 वर्ष अगाडि जब सुई हानेर बाटोमा त सुत्थे, जब ब्राउन सुगर खाएर बौलाउँथे, जब मान्छेको अगाडि गर्दै हिँड्थे, जब जेल पुग्थे, जब सुधार केन्द्रमा पुग्थे, मान्छेले मलाई भन्थ्यो, तेरो छोरा तैँले जन्मना गर्दै गरिस्। मेरो आमालाई भन्थ्यो, गर्भमा तैँले बेग्लै हुन्थ्यो, आखिर के छ र, एउटा छोरी थिँदैछ त तिम्रो। मेरो बुवालाई आफन्तले भन्यो, अगाडि भन्यो, तेरो छोराले तँलाई पाल्यो भने नि मेरो मुखमा थुकिदिए। मान्छेले भन्यो, आफन्तले भन्यो, इष्टमित्रले भन्यो, साथीले भन्यो, जिगरीले भन्यो, छिमेकीले भन्यो, तर परमेश्वरले अर्कै भन्ने हुनुहुन्थ्यो, यसलाई म पहिला सुधार्छु, त्यसको बादमा यसको भगवत बोल्ने बोल्ने स्पष्ट पार्छु, त्यसको बादमा यसलाई म पैसाको आशिष दिन्छु, त्यसको बादमा यसलाई म किताब लेख्ने अनुग्रह दिन्छु, त्यसको बादमा म यसलाई एउटा गाडी दिन्छु, त्यसको बादमा म यसलाई दुईटा चर्च दिन्छु, त्यसको बादमा दुईटा चर्चलाई मेगा बनाइदिन्छु। Hallelujah! Oh my Jesus Christ, Lord King of Kings, Lord of Lords, hallelujah! म त पत्याउँदिनँ त्यो अरूको कुराहरू, अलिक अर्कै खालको पास्टर परेँ म चाहिँ। हेर्दै बोल्दाखेरि पनि कसरी उभिरहेको छु। म त पत्याउँदिनँ त्यस्तो कुराहरू। छोड्दे भाइ, छोड्दे, छोड्दे, तेरो कुरा पत्याउँदिनँ, छोड्दे, तपाईँको कुरा पत्याउँदिनँ। किन? किनकि परमेश्वरले मलाई पत्याइसक्नु भएको छ। अब खालि परमेश्वरले मदेखि मान्छेलाई अत्याउनु मात्रै बाँकी छ। हालेलुया, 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 हालेलुया। तपाईँलाई परमेश्वरले पत्याइसक्नु भएको छ। विश्वासमा स्थिर बस्नुहोस्, सही समय पर्खिनुहोस्। अब तपाईँको जीवनमा आएको अचम्मको आशिष देखेर नि तपाईँ वरिपरिको मान्छेलाई परमेश्वरले अत्याउनु मात्रै बाँकी छ। हालेलुया, my Jesus. कसले भन्छ परमेश्वरले उत्तर दिँदैन? कसले भन्छ परमेश्वरले निको पार्दैन? कसले भन्छ परमेश्वरले छुटकारा गर्दैन? तर पास्टर बाबु फल्ना विश्वासी त बिमारी भएरै प्रभुमा सुत्यो त, यसको मतलब के प्रभुले निको पार्दैन भन्ने हो र? त्यसो भए त फल्ना पनि त प्रभुलाई ग्रहण नगरे किन मर्नु भयो त? यसको मतलब के प्रभुले मुक्ति दिँदैन भन्ने हो र? त्यसो भए त फल्ना भाइको कपाल किन लामो? त्यसो भए के सैलुनको हजामले कपाल काट्दैन भन्ने हो र? ऊ हजाममा गएन होला, ऊ सैलुनमा गएन होला, उसलाई पाल्ने मन थियो होला, पाल्यो त, के भयो त? हालेलुया। तपाईँको वरिपरिको विश्वासीहरूलाई रोग लागे पनि, रोगले प्रभुमा सुते पनि तपाईँले चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, जिजस येशू तपाईँ नै मेरो चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया। म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। हालेलुया, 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 हालेलुया। तपाईँको त्यो डेरामा, तपाईँ जहाँ बस्छ नि, तपाईँको त्यो डेरामा बसेको कोठा खाली गरेर, सामानलाई पोको पारेर, ट्र्याक्टरमा हालेर, ट्रकमा हालेर तपाईँको आफ्नै घरमा जाने दिन आउँदैछ येशूको नाममा। पर्खिनुहोस्, आमेन। पर्खिनुहोस्, आमेन। पर्खिनुहोस्, आमेन। भन्नुहोस् त, म पर्खिन्छु, म पर्खिन्छु, म पर्खिन्छु। अन्तिम, अझै परमेश्वरलाई विश्वास गर्नुहोस्, अझै परमेश्वरलाई विश्वास गर्नुहोस्। भन्नुहोस् त, म अझै परमेश्वरलाई विश्वास गर्छु। मैले प्रार्थना गरेको 15 वर्ष भएको थियो, उत्तर आएकै छैन, म ढाँट्दिनँ, म झुटो हुँदिनँ, म ढोङ्गी हुँदिनँ, जे छ त्यही भन्छु। उत्तर आएकै छैन, तरै पनि येशू तपाईँलाई म अझै विश्वास गर्छु। My Jesus, अझै विश्वास गर्छु। शद्रक, मेशक र अबेदनगोलाई आगोमा हाल्ने हुकुम दियो। उनीहरूलाई भन्छ, राजा नबूकदनेसर, तपाईँले हामीलाई आगोमा हाल्नुभयो भने हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। वाउ! तर यदि बचाउनु भएन भने तापनि हामी तपाईँसँग चाहिँ झुक्दैनौँ। हामी उहाँलाई नै आराधना गर्छौँ, हामी उहाँलाई नै भक्ति गर्छौँ। सुन्नुहोस्, परमेश्वर तपाईँले मलाई ऋणदेखि निकाल्नुहुन्छ, मलाई विश्वास छ, तर निकाल्नु भएन भने रोगदेखि निको पार्नुहुन्छ, मलाई विश्वास छ, तर निको पार्नु भएन भने म आफ्नै घरमा बस्छु, मलाई विश्वास छ, तर आफ्नै घर दिनु भएन भने पनि अझै म तपाईँलाई विश्वास गर्छु। किनभने साँचो विश्वासले चाहिँ नि पाउन खोज्दैन, साँचो विश्वासले चाहिँ नि यीशुको हात समाउन खोज्छ। सबै चेलाहरूले छोडेर गयो। यीशुले पत्रुसलाई बोलाएर भन्नु, पत्रुस के तिमी पनि मलाई छोडेर जाने? पत्रुसले मिठो कुरा भनेको छ, प्रभु अनन्त जीवन त तपाईँसँगै छ, तपाईँलाई छोडेर कहाँ जाने? हालेलुया। हेर्नुहोस् त, तपाईँलाई छोडेर कहाँ जाने?